सरकारको आश्वासनले समाधान नहुने नागुबासीका समस्या नै समस्या, राज्यको पर्खाई। दार्चुलाको नौघाट गाउँपालिका वडा नम्बर 1 नागुका स्थानीय बासिन्दा वर्षौंदेखि आधारभूत सेवा सुविधाको अभावमा अत्यन्तै कष्टकर जीवन बिताइरहेका छन्। सडक, झुलुङ्गे पुल, विद्युत, टेलिफोन र इन्टरनेट सेवा, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका क्षेत्रमा समस्या चर्किँदै जाँदा राज्यको उपस्थिति केवल आश्वासनमा सीमित मात्रै भएको स्थानीयहरूको गुनासो छ। पटक पटक गाउँपालिका, प्रदेश सरकार र केन्द्र सरकार तथा सम्बन्धित निकायहरूसँग माग राख्दा पनि आश्वासनको पोका बाहेक केही नपाउँदा स्थानीय निराश छन्। अभाव र यही निराशाले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा मतदान नै बहिष्कार गर्नुपर्ने बाध्यता सिर्जना भएको नागुवासीको भनाइ छ। दर्शकबिन नमस्कार, म लोकेन्द्र प्रसाद जोशी। लोकदर्पण टिभीको यो विशेष भिडियो सामग्रीमा नागुका प्रमुख समस्या तथा आवश्यकताबारे चर्चा गर्दैछौँ। नागु क्षेत्रमा सबैभन्दा जटिल समस्या बाटोको रहेको छ। नागु क्षेत्र जोड्ने दल्लेख नागु सडकमा गत वर्ष शून्य बजेट रहँदा स्थानीय आक्रोशित र निराश छन्। प्रदेश सरकार अन्तर्गत रहेको यो सडकमा गत वर्षसम्म बजेट विनियोजन भए पनि यो वर्ष बजेट नराखिएको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। दल्लेखबाट सुन्डुमुन्डु गाउँ हुँदै नागु क्षेत्र जोड्ने र नागुभन्दा अगाडि सिद्धटोपी थाइसेन हुँदै ब्यास गाउँपालिका 2 को सिमाना महाकाली करिडोरसँग जोड्ने गरी यो सडक निर्माण सुरु गरिएको थियो। जिल्ला विकास समितिको संरचना हुँदादेखि नै एक दशक पहिले दल्लेखदेखिको यो सडक निर्माण थालिएको थियो। केही वर्ष संघीय सरकारले पनि बजेट विनियोजन गर्यो। सडक 2076-77देखि प्रदेश सरकारले जिम्मा लियो। आर्थिक वर्ष 2076-77मा नौघाट गाउँपालिका 2 दल्लेखदेखि सुन्डुमुन्डु हुँदै पिनातोलीसम्म 12 किलोमिटर लामो सडक खण्डको डिपिआर तयार भयो। सडक निर्माणको डिपिआर 12 किलोमिटर लामो भएको क्षेत्रमा हाल 9.4 किलोमिटर लामो क्षेत्रमा सडक निर्माण गरिएको छ। दल्लेखदेखि पारिमेलासम्म मात्रै सडक निर्माण भएको छ। डिपिआर निर्माण गरिएको अन्तिम बिन्दु पिनातोली जोड्ने अझै 2.5 किलोमिटर सडक बाँकी छ। हालसम्म सडक निर्माणमा 7 करोड 70 लाख रुपियाँ खर्च भइसकेको छ भने अझै पनि नागु क्षेत्र जोड्न पिनातोलीबाट करिब 10 किलोमिटर सडक निर्माण गर्न बाँकी छ। यो सडकमा आगामी आर्थिक वर्षमा पर्याप्त बजेट विनियोजन गरिनुपर्ने स्थानीयवासीको जोरदार माग रहेको छ। नागुवासीले सडक अभावसँगै जोखिमपूर्ण बाटोमा यात्रा गर्नुपर्ने अर्को समस्या र आवश्यकता छ। वडा नम्बर 2 पिनातोलीदेखि वडा नम्बर 1 नागुसम्म जोड्ने बाटोमा गोफा खोला र नागुका विभिन्न बस्ती जोड्ने कम्तीमा 5 स्थानमा काठे पुलको भरमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको स्थानीय महेन्द्र बहादुर बमले बताउनुभयो। जात्रा दह खोला, तल्लो गढी खोला र रङरङ्या खोलामा तल्लो र माथिल्लो घट्टमा झुलुङ्गे पुल निर्माणको माग वर्षौंदेखि उठ्दै आएको छ। विशेष गरी वडा नम्बर 1 को जात्रा दह खोलामा पञ्चायतकालदेखि नै पुल निर्माणको माग गरिँदै आए पनि हालसम्म कुनै निकायले चासो नदेखाएको स्थानीय बमको भनाइ छ। 2-3 पटक सर्वेक्षण पनि भयो तर काम कहिल्यै अघि बढेन। हामीले काठे पुल राखेर ज्यान जोखिममा राख्दै हिँडिरहनु पर्ने बाध्यता छ, बमले भन्नुभयो। वडा नम्बर 1 र 2 को सिमानामा पर्ने गोफागाड खोलामा निर्माण गरिएको ट्रस पुल 3 वर्ष अघि आएको बाढीले बगाएको थियो, तर हालसम्म त्यसको पुनर्निर्माण पनि हुन सकेको छैन। यससँगै नागु क्षेत्रमा कम्तीमा 5 स्थानमा झुलुङ्गे वा वैकल्पिक सुरक्षित पुल तत्काल निर्माण गर्नुपर्ने आवश्यकता छ। हाल विभिन्न स्थानमा अस्थायी काठे पुल राखिएका छन्। ती पुलबाटै साना बालबालिका विद्यालय जान बाध्य छन् भने बिरामीहरूलाई बोकेर लैजान समेत यही जोखिमपूर्ण बाटो प्रयोग गर्नुपर्ने अवस्था छ। कतिपय ठाउँमा यति साँघुरो बाटो छ कि एक दुईजना मानिस सँगै हिँड्न पनि मुस्किल पर्ने अवस्था छ। विशेष गरी वर्षायाममा झन भयावह अवस्था हुन्छ। एकजना पनि भिरकै सहारामा अघि बढ्नुपर्ने बाध्यता छ। खोलाको पानीको सतह पुल माथिसम्म पुग्ने, काठे पुल बगाउने जस्ता समस्या पटक पटक दोहोरिरहन्छन्। वर्षाको 2-3 महिना त यो क्षेत्रमा आवत जावत नै बन्द गर्नुपर्ने अवस्था हुन्छ। पछिल्लो समय श्रम संस्कृति पार्टीले श्रमदान मार्फत जात्रा दह खोलामा पुल निर्माण गर्ने आश्वासन दिएको छ। यसले स्थानीयमा केही आशा जगाएको छ। श्रमदान गर्न तयार रहेको स्थानीयले बताएका पनि छन्। पूर्ण साथ दिने स्थानीयले बताइरहँदा पनि अहिलेसम्म उक्त क्षेत्रमा काम सुरु हुन सकेको छैन। राज्यसँगै सहयोगी दाता र निकायहरूको पनि पर्खाइमा रहेको स्थानीयहरूको भनाइ छ। रङरङ्गे क्षेत्रमा बाटो अत्यन्तै जोखिमपूर्ण छ। भिरालो भूभाग, साँघुरो घोरेटो र ढुङ्गा खस्ने खतरा हुँदा स्थानीयले ज्यानकै बाजी थापेर यात्रा गर्नुपर्ने अवस्था छ। अघिल्लो कार्यकालमा सीमित बजेटबाट केही काम भए पनि अधुरै छ। स्थानीयले बाटो चौडा पार्ने, रेलिङ गर्ने र सुरक्षित बनाउने माग गरेका छन्। नागुबाट साबिक एयरपोर्ट क्षेत्र पुग्न करिब 4-5 घण्टा पैदल हिँड्नुपर्ने अवस्था छ। वडा विभाजन गरी नागुमै सेवा केन्द्र स्थापना गर्नुपर्ने माग समेत नागुवासीको छ।
नागुमा करिब 2 महिना अघि मात्रै राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको भए पनि सबै बस्तीमा विस्तार हुन सकेको छैन। वडा नम्बर 1 को रङरङे, हुरहुर र भट्टेधारमा करिब 15 घरधुरीमा विद्युत पुगेको छैन। स्थानीय बमका अनुसार यी बस्तीहरू प्रारम्भिक सर्वेक्षणमै छुटेकाले अहिले समस्या उत्पन्न भएको हो। लाइन विस्तारका लागि आवश्यक 15-20 पोल अभावमा काम रोकिएको छ। यसका साथै पोल ढुवानीमा संलग्न स्थानीयले करिब 1 वर्षदेखि 3 लाख रुपियाँ बराबरको ज्याला नपाएको गुनासो गरेका छन्। गर्छौं हेर्छौं भन्ने मात्रै कुरा हुन्छ तर काम हुँदैन, उहाँको गुनासो छ। नागु क्षेत्रका छिटफुट बाहेकका बस्तीमा मोबाइल नेटवर्क छैन। नेपाल टेलिकमको टावर प्रभावकारी रूपमा सञ्चालनमा नहुँदा सामान्य फोन गर्न समेत 2-3 घण्टा हिँड्नुपर्ने अवस्था रहेको छ। सुन्डु मुन्डुको टावरले मानाकोट क्षेत्रमा सीमित सेवा दिने भए पनि अन्यत्र सिग्नल टिप्दैन। स्थानीयले बारम्बार माग राखे पनि केही महिनाभित्रै 2G सेवा सञ्चालन गर्ने तयारी भइरहेको बताइएको छ, तर त्यसको कार्यान्वयन अझै अनिश्चित छ। गाउँपालिकाका अन्य विद्यालयमा इन्टरनेट जडान गरिएको भए पनि नागुको गौरीशङ्कर मावि लगायतका केही विद्यालयमा त्यो सेवा पनि विस्तार गरिएको छैन। स्थानीयवासीले नागुलाई सधैँ उपेक्षा गरिएको गुनासो गर्दै आएका छन्। गौरीशङ्कर माविमा कक्षा कोठा अभावका कारण एउटै कोठामा 2 कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ। विद्यालयसँग खेल मैदान समेत छैन, जसले विद्यार्थीको सिकाइ र शारीरिक विकासमा असर पारिरहेको स्थानीयको गुनासो छ। खुल्ला चौरको अभावमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न समस्या छ। विद्यालयको मैदान नभएकै कारण केही दिन अघि विद्यार्थीहरूले खर फागला र खेतमाका कान्लामा बसेर परीक्षा दिएका दृश्यहरू पनि देखिएका थिए। सङ्घीयतासँगै गाउँ गाउँमा सिंहदरबार पुगेको भनिन्छ, तर नागुवासीका लागि वडा कार्यालय पुग्न एकतर्फी रूपमा 4 घण्टा हिँड्नुपर्ने अवस्था छ। नौगाड 1 को वडा कार्यालय एयरकोर्टमा रहेको छ। नागुबाट एयरकोर्ट पुग्न एकतर्फी रूपमा 4 घण्टा जति पैदल हिँड्नुपर्छ, त्यो पनि जोखिमपूर्ण बाटोको सहारामा। नागुवासीले वडा विभाजन गर्नुपर्ने माग पनि गरेका छन्। यो समस्याको समाधान भनेको वडा विभाजन गरेर नागुलाई छुट्टै वडा बनाएर गर्न सकिन्छ। वडा कार्यालय पनि नागुमै राख्ने गरेर दुईवटा वडा निर्माण गरिनुपर्ने नौगाड 1 नागुका वासीहरूको माग रहेको छ। दार्चुलाबाट निर्वाचित सांसदहरूले संसदमा नागुवासीका समस्या जोरदार रूपमा नउठाएको भन्दा स्थानीय आक्रोशित र असन्तुष्ट सुनिन्छन्। निर्वाचनपछि नागुवासीका समस्या सुन्न पुगेका संघीय सांसद गणेश सिंह ठगुन्नाले नागुवासी साँच्चीकै पीडामा बसिरहेको भन्दै उनीहरूको माग सम्बोधनका लागि सदनबाट आवाज उठाउने र पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। निर्वाचन भएपछि संसदमा बोल्दै गर्दा सांसद ठगुन्नाले मतदान बहिष्कार गरेका नागु र झुस्कुका स्थानीयको माग सम्बोधनका लागि सरकारसँग माग पनि गर्नुभएको थियो। तर नागुवासीले आफूहरूको माग सरकारले महसुस गर्ने गरी संसदमा नउठाएको गुनासो गरेका छन्। निर्वाचित भएपछि उहाँले जुन प्रतिबद्धता जनाउनु भएको थियो त्यो अनुरूप संसदमा आवाज नउठाएको हामीहरूको बुझाइ छ, उहाँको भनाइ छ। निर्वाचनको समयमा स्थानीयदेखि प्रदेश सरकारका जनप्रतिनिधिले आगामी वर्ष नागुका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँछन्, तर अहिलेसम्म समस्या समाधानका लागि ठोस काम थालिएको छैन। समग्रमा नागुका बासिन्दा आधारभूत पूर्वाधारकै अभावमा कष्टकर जीवन बिताइरहेका छन्। शिक्षा, स्वास्थ्य, पुल, सडक, विद्युत र सञ्चार जस्ता अत्यावश्यक सेवामा सुधार नआउँदा, समस्या समाधान नहुँदा उनीहरू राज्यप्रति निराश र आक्रोशित देखिनु पनि स्वाभाविक देखिन्छ। स्थानीयको श्रम र पहलले केही आशा जगाए पनि दिगो समाधानका लागि सरकारको ठोस र प्रभावकारी सम्बोधन अपरिहार्य रहेको छ।